अब हेलमेट नलाउनु भनेको त अलि रिस्की नै हो, तर पनि I am so sorry for that है, थ्रु this video. ल ए दामी भएछ ल, आमा आमा आमा। यो बाटो आउनु जाँदै गर्दाखेरि माथि हेर्नु त यस्तो दामी पहिरो आएको छ कि है, लास्ट रिस्क छ क्या। हेर्न कस्तो दामी भ्यू देखिन्छ क्या। Hello everyone, welcome back to my YouTube channel Manish Nagarkoti. हजुरलाई स्वागत छ मेरो नयाँ भ्लग्समा। अनि म चाहिँ अहिले कहाँ छु भन्दाखेरि चाहिँ गोदावरी बस पार्क छु होइन। गोदावरी बस पार्कको नाम त तपाईँहरूले नसुनेको पक्कै पनि नहोला पनि सायद। अनि मैले यता गोदावरी आइसकेपछि धेरै भिडियोहरू बनाइसकेको छु। यो गोदावरी बस पार्क भएपछि यता ग्राउन्ड, अनि ग्राउन्डको पछाडि the hidden GeM भनेर भनेको छु होइन, जुन चाहिँ यो भ्लगभन्दा अगाडिको भ्लगमा हेर्न सक्नुहुन्छ। त्यो ठाउँ चाहिँ यो पछाडि रहेको छ। अनि यो बाटो हुँदै बोटानिकल गार्डन, बोटानिकल गार्डन भन्ने कुरा पनि थाहा नभएको खासै नहोला कोही पनि। मैले त्यहाँको भिडियो पनि धेरै बनाइसकेको छु। अनि जुन चाहिँ तपाईँको यो गोदावरी बस पार्कबाट देख्ने एउटा दामी लोकेसनको भिडियो चाहिँ म आज तपाईँहरूलाई यो भिडियोमा देखाउन लागेको छु होइन। जुन यताबाट देख्ने भ्यू भनेको यतापट्टि रहेको छ, यसलाई चाहिँ मार्बल डाँडा अफ गोदावरी भनिन्छ होइन। जुन चाहिँ माथिबाट हेर्ने भ्यू चाहिँ एकदमै दामी रहेको छ साथीहरू होइन। जुन चाहिँ आज चाहिँ म सिङ्गल भ्लग बनाउँदैछु। सो त्यो ठाउँमा चाहिँ जानुभन्दा अगाडि चाहिँ मैले कसरी कहाँबाट जाने भन्ने कुराहरू चाहिँ मैले भिडियोमा चाहिँ भन्न खोजेको। सुरु हामी यता बस पार्कबाट जान्छौँ होइन। बस पार्कबाट यो वे हुँदै हामी माथि जान्छौँ। यो वे चाहिँ फुलचोकी बाटो जाने बाटो हो रहेको छ है। फुलचोकी भनेको चाहिँ माथि डाँडामा रहेको छ। अनि सेकेन्ड डाँडा भनेको चाहिँ मार्बल डाँडा, अहिलेको चाहिँ फेभरेट मान्छेहरूको डेस्टिनेसन रहेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ म माथि गएर देखाउनेछु। अनि मेन चाहिँ मैले चस्मा लाउनुको कारण चाहिँ sun in front of my face, plus मेरो अलिकति यता पिम्पल देखिरहेको छ नि, त्यो अलिकति हाइड गर्न पनि हो क्या साथीहरू है। फेरि अब यो पिम्पल देखेपछि अब ह्यान्डसम फेसमा फेरि गाह्रो पर्छ नि भन्ने। ल अब ढिला नगरौँ होइन। अनि म चाहिँ बाइकमा राइड हान्दै यो बाटो जान्छु। अनि बाटो चाहिँ अलिकति अफरोड रहेको छ, किनकि म 3-4 महिना अगाडि पनि गइसकेको छु। अनि अहिले चाहिँ पुरै पानी परेको सिजन बेला चाहिँ होइन, सिजनको टाइममा चाहिँ माथिबाट देख्ने भ्यू चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ म यो भिडियोमा देखाउनेछु। म चाहिँ राइड हानिसकेको छु साथीहरू होइन। अब चाहिँ म माथि मार्बल डाँडा जानलाई चाहिँ यो फुलचोकी जाने बाटोबाट चाहिँ म जाँदैछु। यो बाटो चाहिँ पुरै पिच रहेको छ होइन। अनि यो पिच बाटोबाट चाहिँ तपाईँहरू चाहिँ मजासित जान सक्नुहुन्छ है। अनि मैले चाहिँ अलिकति वान ह्यान्डेड छु क्या बाइकमा चाहिँ होइन, तर पनि म सेफ राइड अनि स्लोमा चलाइरहेको छु, जुन चाहिँ मलाई आफैमा कन्फिडेन्स छ है। तर त्यस्तो ओभर कन्फिडेन्स पनि छैन साथीहरू होइन। अनि यो पिच बाटो चाहिँ तपाईँहरू चाहिँ नन स्टप जानुभयो भने चाहिँ फुलचोकी डाँडा जान सक्नुहुन्छ, जुन चाहिँ माथिको डाँडा रहेको छ है। अनि आजको वेदर चाहिँ दामी छ साथीहरू है। मलाई चाहिँ कस्तो कुल लाग्छ क्या यस्तो जङ्गलको बाटो हिँड्नलाई है। ल यहाँबाट चाहिँ फुलचोकी 13 किलोमिटर भनेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ 13 किलोमिटर भनेको छ होइन। अनि यहाँबाट अगाडिबाट चाहिँ होइन हामी चाहिँ राइट साइड जानुपर्ने हुन्छ साथीहरू, जुन चाहिँ मार्बल डाँडा यतापट्टि रहेको छ त्यहाँ जानको लागि। अनि सकेसम्म चाहिँ तपाईँहरू चाहिँ ग्रुपमा आउनु होला है। ग्रुपमा आउँदाखेरि चाहिँ धेरै रमाइलो पनि हुन्छ। अनि खास गरी चाहिँ हाइकिङ होइन, ड्राई पिकनिकको लागि चाहिँ तपाईँहरूलाई चाहिँ बेस्ट हुनेछ यो ठाउँ, किनकि हामी यहाँबाट चाहिँ लगभग 15-20 मिनटमा चाहिँ हामी मार्बल डाँडा माथि पुग्न सकिन्छ, त्यो पनि हिँडेर। बाइकबाट त अब झन्नै परेन, कति नजिक कति हिँडेर 5 मिनटमै पुगिन्छ। ल हामी यहाँबाट चाहिँ राइट साइडमा जान्छौँ होइन। यो राइट साइडबाट चाहिँ अब मार्बल डाँडा जाने बाटो हो साथीहरू। म चाहिँ ठ्याक्कै यता मार्बल डाँडा जाने बाटोनिर रहेको छु, जुन चाहिँ यता बाटोनिर चाहिँ होइन खोला आइरहेको छ, जुन चाहिँ अहिले सिजनको बेला पनि रहेको छ। असारे साउनको बेला चाहिँ पानी पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ पुरै अब खोलाबाट पानी बग्छ, त्यो त हामीलाई थाहै छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यदि तपाईँहरू चाहिँ मार्बल डाँडा आउँदै हुनुहुन्छ र सोच्दै हुनुहुन्छ भने यस्तो नेचुरल टाइपको चाहिँ तपाईँहरू चाहिँ पानीको मजा लिन सक्नुहुन्छ है। यही बाटो जाने हो हामी चाहिँ होइन। अनि तपाईँहरू चाहिँ यहाँ नुहाउन पनि सक्नुहुन्छ, बाइक पखाल्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अहिलेको सिजनमा चाहिँ मार्बल डाँडा one of the best destination हुनेछ भनेर म तपाईँहरूलाई यो भिडियो थ्रु चाहिँ भन्न खोजेको हो साथीहरू होइन। अनि त्यहाँ चाहिँ मान्छेहरू चाहिँ धेरै आजकल जाने गर्छन् क्या, किनकि माथि पुरै अहिले सिजनको बेला टक्क भ्यू पनि दामी देखिन्छ नि माथिबाट। अनि त्यही कारणले गर्दाखेरि चाहिँ दामी हुन्छ क्या। र म यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ बाटो अलिकति देखाउनु पर्ने हुन्छ।
अनि बाटो देख्नको लागि अब म हेलमेट चाहिँ लाउँदिनँ साथीहरू, किनकि हेलमेट नलाउनुको कारण चाहिँ यसो कपाल काटेको छु नि त मैले, अनि टक्क यसो ह्यान्डसम फेस देखाइदिनु पऱ्यो नि कपाल काटेको भन्ने के, जस्ट किडिङ है। ल यही भयो है। अब बाटो चाहिँ यस्तै रहेको छ, अब अलिकति अफरोड रहेको छ, जङ्गलको बाटो अब कहाँ राम्रो हुन्छ है। अब पानी मस्त बगेको छ क्या साथीहरू, तपाईँहरूले मजा लिन सक्नुहुन्छ पानीको, चिसो पानीको है। ल यस्तो रहेको छ। अब मैले बाटो तपाईँहरूलाई सुरुदेखि नै भनिसकेको छु कहाँबाट आउने भनेर। यदि मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहै छ, किनकि मैले मार्बल डाँडाको धेरै भिडियो बनाइसकेको छु। सो अब ढिला नगरिकन अब हामी माथि जानेछौँ ल। बिफोर स्टार्ट the ride साथीहरू होइन, मैले तपाईँहरूलाई एउटा भिडियो एउटा ठाउँ पनि देखाइदिन्छु। मैले भर्खर म यहाँ बसेर हानिरहेको थिएँ नि भिडियो, ठ्याक्कै यसको अलिकति माथिको बाटो छ त, जुन म यताबाट आएको थिएँ नि, हो त्यसको अलिकति माथि चाहिँ भाइरल रोड अफ गोदावरी रहेको छ साथीहरू है। त्यो रोड चाहिँ भाइरल रोड अफ गोदावरी भनेपछि तपाईँहरूले टिकटकमा सर्च गर्नुभयो भने होइन कस्तो दामी ठाउँ हुन्छ क्या। र मैले अलरेडी देखाइसकेको छु त्यो ठाउँ होइन, किनकि त्यो ठाउँमा मान्छेहरू होइन यस्तो दामी दामी भिडियो र फोटो खिच्न आउँछ क्या, किनकि त्यो अलिकति पिच बाटो पनि भयो, अनि पिच बाटो बिचमा भयो, अनि साइड साइडमा चाहिँ रुखहरू भयो होइन, अनि टक्क भिडियो खिच्दाखेरि चाहिँ यस्तो दामी भ्यू देख्ने भयो क्या। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँ चाहिँ भाइरल रहेको छ साथीहरू है। ल बाटो चाहिँ यस्तै रहेको छ। अब म यहाँ जान्छु, मान्छेहरू यहाँ खोला तर्न खोजिरहेको छ है। बिस्तारै जानुपर्छ कि यस्तोमा, किनकि पाइन्टहरू सबै भिज्छ क्या। हो यसरी बिस्तारै जानुपर्छ क्या है। ए, बिस्तारै बिस्तारै बिस्तारै, स्याबास। आउँदाखेरि चाहिँ ध्यान दिनु होला। यो मार्बल डाँडा भनेको चाहिँ खास गरी चाहिँ यो पहिला सुरु सुरुमा छ नि जमानामा चाहिँ यता मार्बल फ्याक्ट्री बनाइन्थ्यो क्या। अनि यो मार्बल डाँडाबाट चाहिँ मार्बल A1 टाइपको A1 क्वालिटीको मार्बलहरू निकालिन्थ्यो होइन। अनि पछि चाहिँ यता लोकल जङ्गल हुन्छ नि, सामुदायिक वनमा चाहिँ त्यो मार्बल निकाल्दाखेरि चाहिँ वनमा छोयो भनेर चाहिँ स्थानीयले चाहिँ मुद्दा राखेर चाहिँ बन्द गराएको हो क्या साथीहरू। अनि त्यस पछाडि चाहिँ यो मार्बल डाँडा चाहिँ हुन गएको हो। अनि मान्छेहरू चाहिँ अब घुम्नलाई होइन, टक्क चिल आउट गर्नलाई चाहिँ आउनलाई दामी छ भनेर बुझिन्छ ल। बाटो चाहिँ अलिकति अग्लो छ, म चाहिँ वान ह्यान्डेड छु साथीहरू होइन। अनि अलिक हेलमेट पनि लगाएको छैन, किन भन्दाखेरि चाहिँ यसो बोल्दाखेरि अलिक मजाले भोइस आओस् भनेर है। तर यसरी चाहिँ नगरिदिनु होला तपाईँहरू आउँदाखेरि चाहिँ, किनकि मैले चाहिँ यो जस्ट भ्यूहरू देखाउन र यत्तिकै मात्र नर्मल्ली होइन बिस्तारै चलाइरहेको छु क्या बाइक चाहिँ होइन। तर तपाईँहरू चाहिँ यस्तो रिस्क चाहिँ नलिनु होला है। अब हेलमेट नलाउनु भनेको त अलि रिस्की नै हो, तर पनि I'm so sorry for that है थ्रु this video. ल ए दामी भएछ ल, आमा आमा आमा।
ए ए ए ए।
बाटो चाहिँ अलिकति खतरा छ साथीहरू होइन। यस्तो बाटोको बिचमा अब टक्क लाएर पानी पनि जमिनबाट आइरहेको छ, यता माथिको जङ्गलबाट होला सायद। अनि बाटो अब यस्तै रहेको छ। तपाईँहरू चाहिँ आउँदाखेरि चाहिँ ध्यान दिएर आउनु होला, बिस्तारै राइड गर्दै होइन, मजासित भ्यूको मजा लिँदै यस्तो नेचुरल हावाको मजा लिँदै आउनु होला है। बाटो चाहिँ त्यस्तो बिग्रिया चाहिँ छैन साथीहरू होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले देखाइ पनि रहेको छु है। बाटो त्यस्तो बिग्रिया चाहिँ छैन, यस रमाइलो छ भनौँ न। म चाहिँ लगभग आइसकेको जस्तै भइसकेको छु साथीहरू होइन, माथि टपमा आइसकेको छु। यहाँबाट अलिकति माथि मात्रै हो यो मार्बल डाँडा चाहिँ होइन। अनि यहाँ आउँदै गर्दाखेरि चाहिँ अलिकति सानो सानो अलिकति अफ रोड भनेको बाटो भनेको चाहिँ यहाँ रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अलिकति हिलो छ होइन, यहाँ आउँदाखेरि चाहिँ तपाईँहरू ध्यान दिनु होला, अलिकति चिप्लाउन सक्नुहुन्छ है। यो अलिकति यहाँ चाहिँ अलिकति हिलोहरू रहेको छ क्या। हो यति मात्रै हो साथीहरू होइन। अहिले चाहिँ धेरै राम्रो छ वेदर होइन, वेदर पनि अब बाटो पनि खासै बिग्रेको चाहिँ छैन। अब यही हो अब जङ्गलको बाटो, अब अलिकति यस्तो त भइहाल्छ नि होइन। ल अब म माथि गएर तपाईँहरूलाई त्यहाँबाट देख्ने भ्यू चाहिँ दामी देखाउनेछु अनि आनन्द लिन सक्नुहुन्छ। Finally I arrive at my destination Marble डाँडा साथीहरू है। जुन चाहिँ मेरो डेस्टिनेसन ठाउँ थियो आजको मार्बल डाँडाको है, त्यो ठाउँ चाहिँ म आइपुगिसकेको छु। अनि यता आउँदै गर्दाखेरि चाहिँ यता बोर्ड राखिएको छ एउटा, हार्दिक स्वागत भनेको छ मार्बल डाँडाको समथिङ एउटा केही यहाँ लेखेको छ, तपाईँहरू यहाँ ध्यान दिएर पढ्न सक्नुहुन्छ यहाँ आउँदाखेरि है। ल एकछिन पज गरेर हेर्न सक्नुहुन्छ। अनि मैले बाइक चाहिँ यतापट्टि राखेको छु साथीहरू होइन। बाइक चाहिँ माथि पनि जान मिल्छ, माथिको बाटो चाहिँ यतापट्टि रहेको छ, यता हुँदै यसरी जान मिल्छ। तर म माथि नजानेको कारण चाहिँ यसो बाइक यहीँ राखेर अनि भ्यू देखाउँदै माथि जान खोजेको थिएँ। अनि त्यस पछाडि अलिकति यहाँ बाटो पनि हेर्नु, यो बाटो जाँदै गर्दाखेरि माथि हेर्नु त यस्तो दामी पहिरो आएको छ कि है, लास्ट रिस्क छ क्या।
है। अनि यहाँबाट देख्ने भ्यू त अब म के भनौँ तपाईँहरूलाई है, यो चाहिँ यहाँबाट देख्ने भ्यू चाहिँ ठ्याक्कै यताबाट हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ नौधारा भन्छ होइन, अनि यो सेन्ट जेभियर स्कुल भन्छ, अनि यतापट्टि यो पाँच धारा पनि भन्ने कुण्ड साइड भनेर देखाइन्छ क्या। यो भ्यू चाहिँ यहाँबाट देखिन्छ। अनि मैले भनेको थिएँ नि फुलचोकी डाँडा चाहिँ यता माथि रहेको छ साथीहरू है, माथि है। यता चाहिँ पुरै कुहिरो लगाएर बसिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो दामी छ यहाँको मौसम है। आमामै तपाईँ यता तल छ नि गोदावरी तलतिर गर्मीले मर्नु जस्तो भयो भने पनि जब माथि यो फुलचोकी डाँडा जाँदै हुनुहुन्छ नि, त्यो माथि जाँदाखेरि चाहिँ माथि माथि टपमा जाँदै गर्दाखेरि यहाँ तल यस्तो डेन्जर घाम लागे पनि माथि चाहिँ पुरै कस्तो कुहिरो लागेर बस्या हुन्छ क्या, सिमसिम सिम पानी परेको जस्तै फिल हुन्छ क्या त्यहाँ चाहिँ। तपाईँ यहाँ गर्मी भयो भनेर एउटा लुगा लाएर जाने हुन्छ, माथि जाँदाखेरि पुरै जिउ नै कामिन्छ क्या साथीहरू, त्यस्तो जाडो छ क्या माथि चाहिँ है। माथि जाँदाखेरि चाहिँ लुगासुगा लिएर जानु होला भन्न चाहन्छु। अनि यता चाहिँ म यो बाटो मैले भने नि भर्खर आइरहेको छु नि, यहाँ आउँदाखेरि चाहिँ अलिकति बाइक चलाउन आउने मान्छेले मात्रै ल्याउनु होला, किनकि यता टर्निङमा अलिकति स्लिप हुनसक्छ है, टर्निङ काट्न नसकेर लड्न सक्छ। अनि यहाँ अलिक तल धेरै डेन्जर छ, त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ सकेसम्म चाहिँ बाइक चलाउन आउने मान्छेहरू मात्रै ल्याउनु होला भन्न चाहन्छु। अनि पानी पर्दाखेरि चाहिँ सकेसम्म नआउनु होला यो बाटो, आउँदाखेरि यहाँबाट यसो जान सक्नुहुन्छ। अनि यो बाटो चाहिँ सकेसम्म नआउनु होला, किनकि पानी पर्दाखेरि तपाईँहरूको हेर्नु त पुरै यो पहिरो बिचमा बसिरहेको छ क्या, त्यो पहिरो आएर तपाईँहरूलाई क्षति हुनसक्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ आउँदाखेरि चाहिँ अलिकति ध्यान दिनु होला। अनि मार्बल डाँडाको बाटो चाहिँ पहिलेदेखि नै यस्तै छ क्या साथीहरू है। तर मलाई चाहिँ लाग्छ कि गोदावरीमा यत्तिका विकास गरेको छ बाटो साटोको होइन, तर मेन यस्तो डेस्टिनेसन दामी डेस्टिनेसनमा चाहिँ होइन अलिकति बाटोमा अलिकति ध्यान दिनुपर्ने हो कि जस्तो मलाई लाग्छ क्या साथीहरू है। तपाईँहरूलाई कस्तो लाग्छ यस्तै प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला। मलाई चाहिँ यो बाटो यदि पिच भइदियो भने त आमामै के भन्ने होइन र, पुरै अब त्यहाँ पिच बाटो फुलचोकीको पिच बाटो गर्न सकिन्छ, यता भित्रभित्रको पिच बाटो गर्न सकिन्छ, अनि यो मार्बल डाँडाको पिच बाटो पनि गर्न सकियो भने के होला त, दामी हुँदैन र। ल यहाँ चाहिँ यस्तो छ बाटोहरू, बाइक ल्याउँदाखेरि चाहिँ अलिकति ध्यान दिनु होला। अनि यहाँ माथि आइसकेपछि मान्छेहरूले चाहिँ होइन पुरै त्यो स्टन्ट देखाउने क्या, स्टन्टबाजी भन्छ नि, बाइकले भुइँ भुइँ कुदाएर हो, त्यस्तो स्टन्टहरू चाहिँ नगरिदिनु होला, किनकि मान्छेहरूको लागि हिरो बन्नका लागि होइन, केटीहरूको लागि हिरो बन्नका लागि पुरै केटाहरू पुरै बाइक घुमाउने यस्तो यस्तो गर्छन् क्या है। त्यो चाहिँ नगरिदिनु होला साथीहरू, किनकि एकछिनको मजाले जिन्दगीभर सजा चाहिँ हुनसक्छ। ल यहाँ माथि आइसकेको छु, यस्तो दामी ठाउँ है। तपाईँहरूले चाहिँ यदि छुट्याउनु भइरहनु भएको छ भने तपाईँहरू चाहिँ रिग्रेट गर्नुहुन्छ। ल यो ठाउँ चाहिँ ललितपुरको गोदावरी ठाउँमा रहेको छ। यहाँबाट देख्ने भ्यू चाहिँ दामी क्या। वाउ साथीहरू, मैले पहिला पहिला भिडियो पनि बनाएको थिएँ क्या है, पहिला प्रिभियस भिडियोमा मार्बल डाँडाको भिडियो बनाउँदाखेरि चाहिँ यहाँ माथि चाहिँ यहाँबाट टक्क चेयरहरू तिन चारवटा राखिदियो भने भ्यू कस्तो दामी देखिन्थ्यो होला क्या भनेर मैले भिडियो बनाइरहँदाखेरि फाइनली मैले जुन भिडियोमा भनेको थिएँ नि त्यो कुरा चाहिँ भयो क्या, किनकि यहाँ ठ्याक्कै चेयर पनि राखिदिएछ क्या है। यो चाहिँ थ्याङ्कफुल हुनुपर्छ। ल यस्तो दामी देखिरहेको छ क्या, यस्तो चेयर राख्दाखेरि होइन, टक्क भिडियो बनाउँदाखेरि फोटो खिच्दाखेरि त दामी नै देखिन्छ क्या। ल भ्यू चाहिँ यही रहेको छ, फुलचोकी डाँडाको भ्यू यताबाट देखिन्छ है। यो चाहिँ मार्बल डाँडा हो। म यहाँ तलबाट पनि देखाइदिन्छु तल कस्तो देखिरहेछ भनेर। मान्छेहरू यहाँ चाहिँ कहिले पनि खाली हुँदैन साथीहरू होइन, कहिले पनि खाली हुँदैन। ल यहाँ पनि कुकुर सुतिरहेछ, पप्पी निन्द्रा लागेको हो भन्ने क्या। ल यता रहेको छ साथीहरू। म चाहिँ अघि भिडियो स्टार्टिङ गर्दाखेरि चाहिँ यता थिएँ क्या, यता थिएँ क्या है। अनि अहिले चाहिँ यहाँ आइसकेको छु। यहाँ आउन बाइकमा खासै त्यस्तो टाढा पनि लाग्दैन र छिटै पनि आइपुगिन्छ है। यो हो नि होइन साथीहरू, दामी भ्यू। आहा कति आनन्द लाग्छ क्या यस्तो ठाउँमा आहा आएर बस्नलाई है। हेर्न कस्तो दामी भ्यू देखिन्छ क्या। अनि आज त पुरै मौसम पनि खुल्ला छ है। अनि काठमाडौँको भ्यू चाहिँ यस्तो रहेको छ साथीहरू है। काठमाडौँको भ्यू चाहिँ यस्तो दामीले देखिन्छ कि पुरै क्लियरली देखिरहेछ क्या, यस्तो दामी देखिरहेछ आजको भ्यू चाहिँ है। त्यही कारणले गर्दाखेरि तपाईँहरू पनि एकचोटि मार्बल डाँडा आउनु भनेर म सजेस्ट गर्न चाहन्छु। ल यस्तो रहेको छ। अनि यहाँ त भ्यू त भन्नै पर्दैन, यस्तो दामी देखिरहेको छ है। अनि तपाईँहरूले चाहिँ खाजाहरू किन्ने सोचिरहनु भएको छ भने अब आफूलाई सामानहरू ल्याउँदाखेरि खाजाहरू ल्याउँदाखेरि अलिक गाह्रो हुन्छ भन्ने फिल हुन्छ भने यता चाहिँ एउटा एउटा पसल टाइपको राख्नु भएको छ यहाँ है अङ्कलहरूले। यता चाहिँ किनेर खान सक्नुहुन्छ। त्यस्तो एक्सपेन्सिभ चाहिँ छैन, 5-10 रुपियाँको मात्रै डिफ्रेन्स छ, किनकि अब तलबाट माथि ल्याउँदाखेरि त हल्का लिनु पऱ्यो नि होइन र। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ ल्याउन झ्याउ लाग्छ भने चाहिँ यहाँ माथि आएर चाहिँ खान सक्नुहुन्छ है त। अनि यो ठाउँ होइन, यस्तो यस्तो दामी ठाउँहरू चाहिँ आउन चाहिँ छुटाउनुहुन्छ क्या, र उहाँहरूलाई थाहा पनि हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ थाहा होस् भनेर चाहिँ गोदावरीको सम्पूर्ण भिडियोहरू चाहिँ मैले बनाइरहेको हुन्छु क्या साथीहरू है। त्यही कारणले गर्दा चाहिँ यस्तो ठाउँ चाहिँ मिस नगर्नु होला भन्न चाहन्छु मैले। कस्तो दामी हावा क्या, वाह। ल यताबाट देख्न सक्नुहुन्छ भ्यू है, कस्तो दामी देखिरहेको छ। ल यस्तो दामी ठाउँ चाहिँ तपाईँहरूले चाहिँ मिस नगर्नु होला ल साथीहरू। ल यस्तो दामी छैन र, ल है यस्तो चिसो हावा होइन, यस्तो डाँडाको बिचमा आएर बस्दाखेरि चाहिँ अलिक छुट्टै फिलै हुन्छ क्या। ल दामी साथीहरू, मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो मार्बल डाँडाको सम्पूर्ण भिडियो देखाइसकेको छु, भ्यू कस्तो छ भनेर होइन। अनि तपाईँहरूले पनि देखिसक्नुभयो, हेरिसक्नुभयो होइन। अनि मलाई चाहिँ एकछिन गर्मी भयो, किनकि सडनली पानी पऱ्यो, ए मतलब घाम लाग्यो क्या यहाँ। अनि घाम लाग्दाखेरि त अब गर्मी भइहाल्छ। अनि त्यही कारणले चाहिँ एकछिन म रेस्टको लागि यहाँ बसेको छु। अनि तपाईँहरूलाई चाहिँ मैले यो भिडियोमा चाहिने जति सबै भिडियोहरू मैले भ्यूहरूदेखि लिएर होइन ठाउँहरूको बारेमा सबै भनिसकेको छु। तपाईँहरू पनि यो ठाउँ आउँदै चाहनुहुन्छ र आउने सोचिरहनु भएको छ भने तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ, किनकि सिजन is near there है। अनि अहिलेको टाइममा चाहिँ तपाईँहरू चाहिँ आउनको लागि वान अफ the best ठाउँ चाहिँ यो हुनसक्छ भनेर चाहिँ तपाईँहरूलाई यो भिडियो थ्रु चाहिँ मैले भनेको छु। अनि तपाईँहरूलाई यदि केही कुराहरू होइन, यदि डाउट्सहरू कन्फ्युजन भइरहेछ, केही सोध्ने क्वेसन गरिरहनु भएको छ भने प्लिज कमेन्ट गर्नुहोला, म एन्सर दिनेछु त्यसको है। ल अबको लागि यति नै। Thanks for watching, bye bye.